ओइ मोटे हात्ती गैँडा खाँदा खाँदा पड्किन लागिसक्यो। मोटे कति खान्छस्? लाग्दो मोटे भैँसी, भैँसी साला भैँसी। के हो रिस उठ्यो? चेन्ज गर्ने हो नि त, आफूलाई दुब्लाउने हो नि त रिस उठ्यो होइन र? नत्र त मान्छेहरू त यस्तै हो, जिस्क्याउँछन्, हेप्छन्, काट्छन्, कसैलाई रोक्न सकिँदैन। कतिजनासँग रिसाएर सकिन्छ र? कतिजनालाई भनेर सकिन्छ र? कतिजनाको सुनेर सकिन्छ र? दुब्लाउनु पर्यो नि त यार। इख लाग्छ, मनमा रिस उठ्छ, नराम्रो फिल हुन्छ भने त दुब्लाउने होइन? मान्छेहरूले त भन्छन्। म पनि 5 महिना अगाडि यस्तै यस्तै सुन्थेँ, सबैले हेप्थे, मोटे भन्थे, हात्ती भन्थे, गैँडा भन्थे, एक्जिस्टेन्सै हुन्थेन, फिलै हुन्थेन, मेरो नाम के हो नै बिर्सिसकेको थिएँ। अनि सहन सकिनँ, दुब्लाएँ। सिम्पल, धेरै नै पर्दैन कि, 5 महिना, लिटरली 5 महिना हो। म पनि 5 महिना डेडिकेसन दिएर दुब्लाएको, अहिले कसैले मलाई हेप्दैन। अनि जम्मा 5 महिना लाग्दो रहेछ त। अनि के हेरेर बसिरह? दुब्लाउनु पर्यो नि त साथी, दुब्लाउनु पर्यो यार, दुब्लाउ क्या। मलाई नै हेर न यार, म चेन्ज भयो भने चाहिँ तिमी सक्दैनौ त साथी। चेन्ज भौ, कसैले हेप्दैन है। चेन्ज भौ, इख लाग्छ, सहन सकिँदैन, कति सहनु कति सहनु भनेर बस्छौ भने चेन्ज भौ। भोलि भोलि भनेर बस्यो भने तिमी भोलि पनि मोटे हो, पर्सि हात्ती हो, निको पर्सि गैँडा हो। त्यसैले चेन्ज भौ, दुब्लाउ। अनि दाइ यार कसरी दुब्लाउनु भन्छौ भने मेरो ट्रान्सफर्मेसन प्याकेज जोइन गर। बाहिरको 100 रुपियाँ डेली यो जङ्कमा के के जे पाइदियो मोमो समोमा खान सट्टा त मसँग जोइन भौ, म दुब्लाइन्छु यार। जम्मा 5 महिना के मसँग जोइन भौ, बाहिरको जे पाइदियो खान सट्टा। डेडिकेसन दिन पनि सक्ने होइन, अनि रिसारो हुन्छ।